Good morning, sir. Good morning, everybody. Sit down, please. Okay, आज म एडजस्टेड ट्रायल ब्यालेन्स तपाईहरुलाई बताउन गइराखेको छु। ट्रायल ब्यालेन्स अस्तिको क्लासमा भइसकेको छ। त्यो क्लास हामी रेकर्ड पनि गरेका थियौं। यो रेकर्डेड क्लासले के फाइदा हुन्छ तपाईहरुलाई, तपाई पनि सिक्नुभयो र जो विद्यार्थी भाइ बहिनीहरू एब्सेन्ट छन् उनीहरूलाई पनि फाइदा पुग्छ र जो मसँग पढ्न पाएका छैन नेपालभरिमा जहाँ पनि छ उनीहरूले पनि सिक्न पाउँछ। अनि अस्तिको भिडियोको कमेन्ट पनि हेर्नुभयो होला, धेरैजनालाई एसेट्स के हो भनेर रटेको थिए। अनि त्यो भिडियो हेर्दाखेरि सर म बल्ल बुझेँ एसेट्स के हो भनेर। त हाम्रो उद्देश्य के हो भने सिकौँ र अरूलाई पनि सिकाउँ। त्यही क्रममा आजको क्लास पनि बहुत इम्पोर्टेन्ट हुन सक्छ र यो आजको क्लासको पनि हामी रेकर्ड गर्दैछौँ। एडजस्टेड ट्रायल ब्यालेन्स, जसलाई नेपालीमा समायोजित सन्तुलन परीक्षण भन्छौँ। नेपाली मिडियमका विद्यार्थीहरूको लागि अलरेडी भिडियोजहरू रेकर्ड गरिसकेको छु। तपाईहरूको लागि आजको यो भिडियो बहुत इम्पोर्टेन्ट हुन सक्छ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हेर्नुहोस् त, अस्ति तपाईहरूले ट्रायल ब्यालेन्स के हो भनेर पढ्नुभयो। लेजरबाट आएका ब्यालेन्सेसका आधारमा total debit is equal to total credit गरेर हामी परीक्षण गर्यौँ कि हामीले बनाएका लेजर्सहरू, बनाएका जर्नल भाउचर्सहरू ठिक छ कि छैनन्, कहीँ गल्ती त छैन। किनभने गल्ती भयो भने के हुन्छ, मिल्दैन। अनि मैले होमवर्क तपाईँहरूलाई दिएको थिएँ, बनाउनु भयो, केही दुईटा हिसाबहरू मिलिराखेको छैन, अनि सस्पेन्स एकाउन्ट खोलेर मिलाउनु भयो। यो सस्पेन्स एकाउन्ट भनेको त्यो हुनु हुँदैन, जहिले पनि ट्रायल ब्यालेन्स मिल्नै पर्छ, यसमा कुनै किसिमको सम्झौता हुँदैन, मिल्नुपर्छ। किन मिल्नुपर्छ? किनभने जति पनि ट्रान्ज्याक्सन्सको डेबिट अकाउन्ट रेकर्ड भएको छ त्यतिकै के भएको हुन्छ, क्रेडिट भएको हुन्छ जर्नल बनाउँदाखेरि। अनि त त्यो मिल्नु पर्यो। अनि मिलेन भने कहीँ 400 को ठाउँमा 4000 लेखेको होला, कहीँ कुनै एकाउन्ट छुटेको होला, कसैमा बढी लेखेको होला, कसैमा कम लेखेको होला। यो गल्तीको कारणले, मानिस हो, गल्ती भइहाल्छ, यसले गर्दाखेरि कहिलेकाहीँ ट्रायल ब्यालेन्स मिल्दैन, त त्यो मिलाउनु पर्छ। किनभने ट्रायल ब्यालेन्स मिलेन भने फाइनल एकाउन्ट बनाउन गाह्रो हुन्छ, फाइनल एकाउन्टको रिजल्ट गलत आइहाल्छ। फाइनल एकाउन्ट तपाईँले 10 क्लासमा पढ्नुहुन्छ, 10 क्लासमा त्यसबाट 8 मार्क्सको क्वेसन सोध्छ। अब तपाईँहरूको यहाँ 5 मार्क्सको ट्रायल ब्यालेन्समा क्वेसन सोध्छ। अब प्रश्न छ, यो ट्रायल ब्यालेन्स त सर बुझेँ, यो एडजस्टेड के हो? एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के हो भने केही बुन्दाहरू ट्रायल ब्यालेन्स बनाउँदाखेरि, जसरी कि तपाईँले जर्नल बनाउनु भयो, जर्नलबाट के बनाउनु भयो, लेजर्स बनाउनु भयो, लेजर्सबाट आएको ब्यालेन्सबाट के बनाउनु भयो, ट्रायल ब्यालेन्स बनाउनु भयो। अनि के भयो, पछि थाहा लाग्यो एहे केही बुन्दाहरू त छुटिरहेछ, कसैलाई तिर्न बाँकी छ, कसैबाट लिन बाँकी छ, कुनै मेसिनमा डेप्रिसिएसन काट्न बाँकी छ। यो कुराहरू पछिबाट आउँछ के, लेजर बन्द भइसकेपछि आउँछ। अनि त्यो बेला त्यसलाई छोडेर जाने? हामी गाडी लिएर कहीँ गइरहेछौँ, मेरो दुई चारवटा कहीँ विद्यार्थी साथीहरू छुटिसकेको छ या कुनै प्यासेन्जर छुटिसकेको छ भने त्यो बसवाला रोक्छ कि लिएर गइदिन्छ? रोक्छ नि। हो, त यो ट्रायल ब्यालेन्सको बसलाई रोकेर एडजस्टमेन्टमा छुटेका प्यासेन्जरहरूलाई त्यो फेरि ट्रायल ब्यालेन्समा हाल्ने अनि गाडी लिएर जाने। आजको क्लास त्यस्तै छ। अब यो मैले जति भने पनि तपाईँहरू त्यति बुझ्नुहुन्न, प्र्याक्टिकल क्वेसन हो, यसलाई म गरेर तपाईँहरूलाई देखाउँछु है। आज म एउटा पहिला फर्मेटको बारेमा बताउँछु, त्यसपछि एउटा न्युमेरिकल सोलुसन पनि गर्छु, त्यसपछि आजको क्लास समाप्त हुन्छ। ओके, सबभन्दा पहिला हामी एउटा ट्रायल ब्यालेन्सको नमुना लिन्छौँ है। ट्रायल ब्यालेन्सको नमुना जुन कि तपाईँ पढ्नु पनि भएको छ। हेर्नु होला है, यहाँ हामी के लेख्छौँ, यहाँ लेख्छौँ हामी सिरियल नम्बर, यहाँ एकाउन्ट हेड या नेम अफ एकाउन्ट या पर्टिकुलर्स जे लेख्दा पनि हुन्छ, त्यो हामी यहाँ लेख्छौँ। त्यसपछि के लेख्छौँ, कुन अकाउन्टबाट आएको हो, एकाउन्ट भनेको लेजर नै हो, एलएफ नम्बर हामी लेख्छौँ। त्यसपछि हामी सिधा डेबिट एन्ड क्रेडिट बनाउँछौँ र यो नर्मल हाम्रो के भइहाल्छ त, ट्रायल ब्यालेन्स भइहाल्छ। यहाँ हामी के लेख्छौँ, डेबिट, यहाँ क्रेडिट। अब यो ट्रायल ब्यालेन्स हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ यसलाई, अर्थात् बिना एडजस्टमेन्टको ट्रायल ब्यालेन्स हो। त्यसैले यसको नाम अनएडजस्टेड ट्रायल ब्यालेन्स। अनएडजस्टेड जुन तपाईहरूले पढ्नुभयो नि अहिलेसम्म, त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स थियो, यसरी बुझ्नु पर्यो। अनि त्यहाँ कुन कुन बुँदा हामी लेखेका थियौँ सर्टकटमा भन्नुहोस् त। हाम्रो जति एसेट्स थियो त्यो के लेखेका थियौँ? Debit, right? दुईमा हाम्रो एक्सपेन्सेस पनि के लेखेका थियौँ? डेबिट लेखेका थियौँ। अब एक्सपेन्सेसमा खर्चहरू त्यसको। लसेस पनि हामी के लेखेका थियौँ? डेबिट लेखेका थियौँ। ठिक छ, यसको डिटेल्सको पहिलो क्लासमा मैले गरिसकेका छु। त्यसपछि क्यापिटललाई के लेखेका हुन्छौँ? क्रेडिट लेख्छौँ। ल्याबिलिटिज तिर्नुपर्ने रकम, दायित्व, यसलाई पनि हामी के गर्छौँ? क्रेडिट गर्छौँ। इन्कम, यसलाई पनि हामी क्रेडिट गर्छौँ र गेन या प्रोफिट, यसलाई पनि हामी क्रेडिट गर्छौँ। ट्रायल ब्यालेन्समा 7वटा मेम्बर बुझ्नुहोस्, 3वटा डेबिटको मेम्बर हो, 4वटा क्रेडिटको मेम्बर हो। अब यिनीहरूकै सन्तानहरू हुन्छन् धेरै, र सैकडौँ पोइन्ट बन्छ, र तिनीहरूलाई हामीले बुझ्नु पर्दैन, यो बुझ्यो भने। अनि यसरी गरेर हामी के गरेका हुन्छौँ त? यसलाई मिलाइदिएका हुन्छौँ। मिल्नु पर्यो, हो कि न भन त? अनि यो मिल्छ। यो भयो हाम्रो ट्रायल ब्यालेन्स। कुन trial balance? Unadjusted trial balance. जस्तै मान्नुहोस् न, यहाँबाट हाम्रो एउटा बस वीरगञ्जको लागि प्रस्थान गरिरहेछ, ठिक छ? त कसरी जाने वीरगञ्ज? पहिला यहाँबाट कहाँ जाने? कलैया जाने। कलैयाबाट कहाँ जाने? पर्सौनी जाने। अनि पर्सौनीबाट कहाँ जाने? वीरगञ्ज जाने। त यो अनएडजस्टेड ट्रायल ब्यालेन्स बुझ्नुहोस् कि हामी कलैया पुगिसक्यौँ। कहाँ पुगिसक्यौँ? कलैया पुगिसक्यौँ। त्यहाँ पत्ता लाग्यो कि केही प्यासेन्जरहरू छुटिरहेछ, अर्थात् अब यो शब्द म कहिले पढाएको छैन, यो प्यासेन्जरवाला इक्जाम्पल अब आइहाल्छ दिमागमा कुनै बेला। एडिसनल इन्फर्मेसन, थप कुराहरू यहाँ आउँछ, हाम्रो केही कुराहरू छुटिराखेको हुन्छ। अब यसमा छुट्ने कुराहरू के के हुन्छन् त? तपाईँहरूको सबभन्दा पहिला हुन्छ क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक भनेको के हो? क्लोजिङ स्टक भनेको वस्तु बिक्री गर्दा बिक्री नभएर बाँकी रहेको स्टकलाई हामी क्लोजिङ स्टक भन्छौँ। The amount of stock not which is remaining unsold, unsold बिक्री नभएर जुन रहिहाल्छ नि, त्यो हाम्रो क्लोजिङ स्टक, राइट? त्यो क्लोजिङ स्टक दिन सक्छ। अर्को दिन सक्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, कुनै खर्च छ जो तिर्न बाँकी छ, यस्तो कुरा आउन सक्छ। जस्तै हामीले क्लोजिङ गर्यौँ, पत्ता लाग्यो एउटा कर्मचारीलाई 10,000 रुपियाँ सेलरी तिर्न बाँकी छ, त्यसको एकाउन्टै बनेको छैन, त्यसको न जर्नल बनेछ न लेजर, केही पनि बनेको छैन। त त्यसलाई दिने कि नदिने? आखिर भन्ने भाइ लेजर बन्द भइसकेछ, ट्रायल ब्यालेन्स बनाइसकेछु, अब तिम्रो पैसा गयो। त्यसरी हुन्छ? होइन, होइन, फेरि तिमीले नयाँ तरिकाले उसलाई तिर्नुपर्छ। त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। कहिलेकाहीँ के हुन्छ, बढी तिरिदिएका हुन्छ। यो त आउटस्ट्यान्डिङ हो, एडभान्स एक्सपेन्सेस। कहिलेकाहीँ अब तिमीलाई तिर्नुपर्ने 10,000 गल्तीले तिराइसकेछ 12,000, त भन्ने कि भाइ तिम्रो भयो, मेरो एकाउन्ट बन्द भइसकेछ, अब जे भयो से भयो, त्यसो हुन्छ? के गर्ने? 2,000 लिन्छु नि त उसबाट, किन मैले बढी दिइदिएछु नि त। हो, त यो लास्टमा त्यही कुरालाई कहीँ बढी दिएको छ भने कम गर्ने, कम गरेछ भने बढी गर्ने, तर सही एकाउन्ट बनाउने। तिमी एकाउन्टेन्ट हो, कुनै पनि हालतमा गलत चाहिँ बनाउनु भएन। त यसरी पनि बढी दिएको तिमीलाई जानकारी हुन सक्छ। कहिलेकाहीँ के हुन्छ, अब तिमीहरूको 9 को लेभलले त बहुत कम एडिसनलमा क्वेसन दिन्छ, तर म पढाइदिरहेको छु पुरै प्याकेज। अब कहिलेकाहीँ के हुन्छ भने आम्दानी जुन छ नि त्यो पाउन बाँकी हुन्छ, जसलाई भन्छौँ एक्रुड इन्कम। एक्रुड इन्कम, आम्दानी पाउन बाँकी हुन सक्छ। र कहिलेकाहीँ के हुन्छ, बढी आम्दानी लिइसकेको हुन्छ, जस्तै कमाएको छैन, जस्तै मेरो बिजनेस हो, कमिसन अहिले अर्न भएको छैन तर मैले लिइलिएँ, त्यसलाई भन्छ एडभान्स इन्कम। के रे? Advance income.
यस्तो यस्तो आउन सक्छ। र अर्को एउटा आउँछ डेप्रिसिएसन। के रे? डेप्रिसिएसन। यो डेप्रिसिएसन के हो? माथि कुनै एसेट्स हुन्छ, मानौ यहाँ फर्निचर छ, अनि त्यो फर्निचर एक साल युज भएपछि त्यो फर्निचरको भाउ घट्छ कि बढ्छ? घट्छ। जस्तै यो फर्निचर 2000मा किनेर ल्यायो, अनि एक वर्षपछि यसको दाम कति हुन्छ? 3000। घट्छ नि त, युज गर्यो नि त। 2000मा मानौ कि 10%, 200 युज भयो। अब यो फर्निचरको दाम कति? 1800। त त्यो त एडजस्ट गर्नु पर्यो नि, किनभने माथि कति लेखेको छ? 2000 लेखेको छ। अहिले म गर्छु त क्लियर भइहाल्छ है। अनि यस्ता बुन्दाहरू तपाईँहरूको एडजस्टमेन्टमा आउँछ। 9 क्लासमा आउने भनेको यसैबाट आउने हो। एउटा यो आउन सक्छ, एउटा आउटस्ट्यान्डिङबाट र एउटा डेप्रिसिएसनबाट, यस्तो दुई तिनवटा या यसमध्ये जो आए पनि तपाईँ गर्न सक्नुहुन्छ। अब के गर्यो, अब के भयो भने यो अब यो प्यासेन्जर हाम्रो भेटायो कलैयामा, त्यसलाई छोडिदिने, यसलाई पनि बसाइहाल्ने, भन्ने आऊ बाबु तिमीहरू पनि यहाँ, अनि यहाँ एउटा यिनीहरूको पनि ठाउँ दिने, यिनीहरूको पनि ठाउँ दिने। यहाँ लेख्ने एडजस्टमेन्ट, के लेख्ने? एडजस्टमेन्ट। अब यहाँ पनि हामीले डेबिट र क्रेडिट गर्ने, डेबिट क्रेडिट गर्ने। यहीँनिर मूल चिज हो जान्नुपर्ने, हेर्नुहोस् है। अहिले म क्लोजिङ स्टकको अलिक पछि चर्चा गर्छु। आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ सँगै गरौँ, बुझेन भने अहिले न्युमेरिकल गर्छु नि, त्यसमा क्लियर भइहाल्छ। यो क्लोजिङ स्टक भनेको माथि कहीँ पनि स्टक नभएकोले यो दुवैतिर इन्ट्री गर्ने, डेबिटमा पनि क्रेडिटमा पनि इन्ट्री गर्ने, र यहाँ 1 नम्बर लेखिदिने, किनभने एडजस्टमेन्टको छुटिराखेको इन्ट्री भएकोले डेबिट हुन्छ त क्रेडिट पनि हुन्छ। के डेबिट हुन्छ त क्रेडिट पनि हुन्छ, खालि डेबिट हुँदैन, खालि क्रेडिट हुँदैन, दुई ठाउँमा इन्ट्री हुन्छ। त क्लोजिङ स्टकको दुई ठाउँमा इन्ट्री भयो, राइट। अब आउनुहोस् त आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस के हो? अलिकति रुलतिर जाउँ। तिर्न बाँकी, तिर्न बाँकी लाइबिलिटी हो कि होइन? अनि डेबिट हुन्छ कि क्रेडिट? Credit, credit, credit. तिर्न बाँकी के हुन्छ? क्रेडिट। त क्रेडिटमा लेख्ने, पहिला कहाँ लेख्ने? क्रेडिटमा लेख्ने। यहाँ क्रेडिटमा लेखिसकेपछि माथि हेर्ने कि त्यो एक्सपेन्सेस कहाँनिर छ, यसमा कहीँ न कहीँ होला, अहिले म प्र्याक्टिकल गर्छु त बताउँछु। अनि त्यहाँ यसको सामने के गरिदिने? डेबिटमा लेखिदिने हो, यो यसको सामने डेबिटमा लेखिदिने, 2 नम्बर दिएर। यहाँ दुई दुईवटा क्रस गरौँ, ठिक रहन्छ। पहिला कहाँ लेख्ने? यहाँ लेख्ने, त्यसपछि त्यसको रिलेटेड माथि एकाउन्ट उसको छ भने एकाउन्टमा लेख्ने, राइट। अब आउनुहोस् त एडभान्स एक्सपेन्सेस, यो एसेट्स हो कि लाइबिलिटी हो? एसेट्स हो। बढी तिरिदिएछु नि त, मैले त पाउनु पर्छ नि त, त्यो एसेट्स हो। एसेट्स भएको कारणले के हुन्छ? डेबिट हुन्छ। यो 3 नम्बर यहाँ डेबिट हुन्छ भने माथि एक्सपेन्सेसमा गएर त्यहीँ गएर हामीले क्रेडिट पनि गर्ने, अब जुन एक्सपेन्सेस छ रिलेटेड त्यसमा, ठिक छ। अब एक्रुड इन्कम, एक्रुड इन्कमको मतलब पाउन बाँकी आम्दानी, यो के हो? एसेट्स हो। पाउन बाँकी एसेट्स, पाउन बाँकी एसेट्स हो। एसेट्स भएको कारणले यो 4 नम्बर बुन्दा के हुन्छ? डेबिट हुन्छ। अब जब यो 4 नम्बर बुन्दा डेबिट हुन्छ त इन्कम गएर हेर्ने, यहाँ छ इन्कम, त यसको सामने यो डेबिट छ भने यसको सामने के गर्ने? क्रेडिट गर्ने, राइट। ओके, अब यो हेर्नुहोस् त एडभान्स इन्कम, अरूको पैसा अगाडि नै आम्दानी लिइसकेका छौँ त त्यो त सधाउनु पर्यो, त यो लाइबिलिटी हो। अनि लाइबिलिटी जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। जो भाइ बहिनीहरूले पहिलाको खुब बनाएछ नि त्यसलाई एकदम सजिलो भइदिन्छ, नत्र गाह्रो हुन्छ आज। त यो अगाडि नै एडभान्स लिइसकेपछि हाम्रो लागि के भयो त? लाइबिलिटी भयो। लाइबिलिटी भएको कारणले हामी क्रेडिटमा लेख्छौँ। अब यसको इन्कम कहाँ छ? यहाँनिर छ। त यदि यहाँ तपाईँको क्रेडिट भएको छ भने यहाँ के लेख्ने? डेबिट हुन्छ, राइट। लास्टमा एउटा बुन्दा छ डेप्रिसिएसन। इन्कम हो कि एक्सपेन्डिचर हो? खर्च हो नि। खर्च कहिले के हुन्छ? खर्च के हुन्छ? डेबिट हुन्छ। त पहिला डेबिटमा लेख्ने। यो 6 नम्बर हो, यो डेबिटमा हुन्छ। अब बताऊ त यो यहाँ डेबिट हुन्छ त क्रेडिट कता हुन्छ? एसेट्सको सामने हुन्छ, किनकि डेप्रिसिएसन जहिले पनि केमा हुन्छ? एसेट्समा हुन्छ। Depreciation on assets.
त यसको सामने हुन्छ। एसेट्स यहाँ छ, यहाँ के भएछ? डेबिट, त यसको एसेट्सको सामने के हुन्छ? क्रेडिट हुन्छ। सो क्लियर? पहिला यो बनाउने, त्यसपछि एडजस्टमेन्टलाई हेर्ने। यो किन डेबिट क्रेडिट भयो भने एउटा इन्कमको हिसाबले डेबिट भयो, क्रेडिट भयो र एउटा एसेट्सको हिसाबले डेबिट भयो। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटी भएकोले क्रेडिट भयो, एडभान्स एक्सपेन्सेस एसेट्स भएकोले डेबिट भयो, एक्रुड इन्कम लाइबिलिटी भएकोले क्रेडिट भयो। चार ए एक्रुड पाउन बाँकी नि, एसेट्स न हुन्छ, सरी एसेट्स हुन्छ, डेबिट भयो। एडभान्स इन्कम यो लाइबिलिटी भयो र यो एक्सपेन्सेस, यो कारणले यो डेबिट क्रेडिट भयो। यहाँ डेबिट हुन्छ भने यता क्रेडिट गर्ने, यता क्रेडिट हुन्छ भने यता डेबिट गर्ने, राइट? अब यो पेसेन्जर हाम्रो कहाँ भेट्यो त? कलैयामा भेट्यो। अब यसले पनि बसाइलिने, अब हिँडिदिने फाइनल। अनि यो फाइनल भनेको के हो त? Adjusted trial balance. यसलाई त लिएर जाने नि त अब हो। अब यिनीहरूको सिट मिलान गर्ने। अब हेर्नु त, एसेट्स डेबिट छ, यो क्रेडिट छ, त घटाएर लेख्ने। के लेख्ने? घटाएर। जसरी प्लस माइनस हुन्छ नि त्यस्तै हुन्छ। डेबिट क्रेडिट घटिहाल्छ, डेबिट डेबिट एड भइहाल्छ, क्रेडिट क्रेडिट यो पनि एड भइहाल्छ। ठिक छ नि? हेर्नु त, +3 +7 के हुन्छ? +10। अब +3 -7 तब घटिहाल्छ, -3, सरी -4। किन? एउटा साइन प्लस छ, एउटा साइन माइनस छ। डेबिट क्रेडिट त त्यस्तै हो। दुवै माइनस भयो भने तब जोडाइहाल्छ, त्यही गर्ने होइन। यस प्रकार यहाँ एक्सपेन्सेस छ, डेबिट छ, यदि डेबिट डेबिट छ भने जोडेर लेख्ने, यदि डेबिट क्रेडिट छ भने घटाएर लेख्ने, राइट? यहाँ हेर्नुहोस् त, लस छ, केही छैन, त यो सिधै यहाँ लेखिदिने, डेबिट क्रेडिट छैन। यो हेर्नुहोस् त, क्यापिटल, यसको सामने केही छैन, यहाँ आएर क्रेडिटमा लेख्ने। तर इन्कम हेर्नुहोस् त, इन्कममा यहाँ क्रेडिट छ र डेबिट छ, त क्रेडिट डेबिट हुन्छ भने घटिहाल्छ र क्रेडिट क्रेडिट हुन्छ भने एड गरेर लेख्ने हो। यो गेन क्रेडिट हो, यसको सामने केही छैन, सिधै क्रेडिटमा गएर लेखिदिने हो। अब यहाँ हेर्नुहोस् त, क्लोजिङ स्टकमा यो डेबिट पनि छ, क्रेडिट पनि छ, त डेबिटमा पनि लेख्ने, क्रेडिटमा लेख्ने। यो के छ? क्रेडिट छ, त क्रेडिटमा लेख्ने। यो डेबिट छ, डेबिटमा लेख्ने। यो पनि डेबिट छ, डेबिटमा लेख्ने। यो क्रेडिट छ, क्रेडिटमा लेख्ने। यो डेबिट छ, डेबिटमा लेख्ने। र यसलाई पनि फाइनली हामी यो ट्रायल ब्यालेन्स त पहिलादेखि नै मिलिसकेछ, यो पनि के हुनु पर्यो? मिल्नु पर्यो। यो पनि मिल्नु पर्यो र यो फाइनल पनि मिल्नु पर्यो। अब हामीसँग अब कुन ट्रायल ब्यालेन्सलाई आधार मानेर अब अगाडि बढ्ने त? यसलाई। किन? यो ट्रायल ब्यालेन्सको गाडीमा सारा पेसेन्जर अटिसक्यो, छुटेको पनि अटिसक्यो, पहिलाको पनि अटिसक्यो र उनीहरूको एडजस्टमेन्ट पनि भइसक्यो। तर यो त मैले कन्सेप्ट क्लियर गरिरहेको थिएँ, जति यसरी गरे पनि बुझ्नुहुन्न। म एउटा क्वेसन गर्छु, त्यस्तो बुझ्नुहुन्छ है। अब कति नम्बर गरौँ? ल किताब दिउँ। म एउटा P32 को गर्न गएँ। तपाईहरुसँग यदि अस्मिता पब्लिकेसनको किताब छ भने P30 हेर्नु होला, होइन भने क्वेसन यहाँनिर छ, तपाईँ हेर्न सक्नुहुन्छ क्वेसन यो, ठिक छ। अब यो क्वेसन यहाँ बोर्डमा लेख्न सक्दिनँ, किनभने बोर्डमा क्वेसन लेख्यो भने बनाउने कहाँ हो। तर के के छ म यहाँ गर्न गइराखेको छु। यहाँ छ, the following balances are extracted on 31st December 2020 from the books of Ramesh and Salon Company. तल एडजस्टमेन्ट छ र एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु छ। म यसलाई खाली गरेँ, यसैमा म बनाइदिन्छु। तपाईहरू के गर्नुहोला, अर्को फर्मेट तपाईहरूले बनाउनु होला है।
तपाईँहरूलाई थाहा छ, यही क्वेसन क्लास 11 मा सेम 100% सोध्छ। फरक यति छ, त्यहाँ सायद 3 नम्बरको सोध्छ। कति नम्बर दिन्छ? 3 नम्बर। तपाईँहरूलाई कति दिन्छ? 5 नम्बर। अब P32 मा के छ? मैले पहिला नै भनेछु, माथि कम्पनीको नाम छ भने लेख्नु होला। छ नाम रमेश एन्ड सैलुन कम्पनी, त माथि लेख्ने रमेश एन्ड सैलुन कम्पनी। डेट छ भाइ? छ। डेट छ 31st December 2020। Question number P32। बुकको नाम अस्मिता पब्लिकेसन हो। तपाईँ कहीँबाट अस्मिता पब्लिकेसन लिएर यो क्वेसन आफ्नो कपी गर्नु है। ल, क्यापिटल के हुन्छ भन्नुहोस् त? पहिला के बनाउने? पहिला के बनाउने? Unadjusted trial balance. त एकमा छ क्यापिटल। कति छ क्यापिटल? 50,000 क्रेडिट छ। दुईमा के छ? Advance commission. Advance commission किन क्रेडिट भनी पनि दिएको छ, तर नभने पनि, किनभने मैले एडभान्स कमिसनको मतलब नकमाएको कमिसन लिइसकेछु अगाडि, त त्यो मेरो लागि के हो? कर्जा हो, दायित्व हो, सधाउनु पर्छ। त्यही भएर यो क्रेडिट हो। 10,000, 10,000। मेसिनरी के हो? किन डेबिट हुन्छ? बोल्नु सबैजना, यसमा डेबिट हुन्छ कि क्रेडिट हुन्छ भनेर यो भन्नु पर्यो है। चारमा रेन्ट डेबिट कि क्रेडिट? डेबिट हुन्छ, तर रेन्ट रिसिभ्ड भयो भने क्रेडिट हुन्छ। सेलरी के हुन्छ भाइ बहिनीहरू? सेलरी हुन्छ डेबिट, कारण एसेट्स हो, एक्सपेन्सेस हो, खर्च हो। वेजेस के हुन्छ? डेबिट, कारण एक्सपेन्सेस हो। बोल्नुहोस्, बोल्नुहोस् अलि जोडले, त्यहाँ पनि कमसेकम आवाज सुनिन्छ नि त तिमीहरूको। सेल्स के हो? किन? इन्कम हो, गुड। पर्चेज के हो? पर्चेज के हो? डेबिट, किनभने एक्सपेन्सेस हो, 30,000। क्रेडिटर्स, क्रेडिटर्स के हुन्छ? पहिले डेप्टर नै छ। Debtors, debtors debit, creditors credit. किन डेप्टर्स डेबिट, कोही बताउन सक्छ? एसेट्स हो, त्यसबाट पैसा लिनु छ। साउजी क्रेडिटर्स, त्यसबाट हामी सामान किनेछौँ, पैसा तिर्न बाँकी छ 10,000। र प्रिपेड अगाडि नै तिरेको छु मैले, बिमाको पैसा अगाडि तिरिदिएपछि एसेट्स भइहाल्छ मेरो। अनि एसेट्स जहिले पनि के हुन्छ? डेबिट हुन्छ। अब एकचोटि जोड्नु त, हामीले बनाएको ठिक छ कि छैन? जोड त भाइ। 80 10 90 100 1 लाख, यो भयो 1,50,000। यो कति आयो? यस क्यालकुलेटर ल्याएको छैन? 10 75 30 30 60, जोड त।
ठिक छ, 1.5 लाख।
छ, कन्फर्म छ? ल, 1.5 लाख भयो। मिल्नु पर्यो, मिली पनि हाल्यो। केही प्यासेन्जर तल छ एडजस्टमेन्टमा, के के छ त भन्नुहोस् त? के के छ? क्लोजिङ स्टक छ, क्लोजिङ स्टक 5,000 छ। दुईमा के छ? Advance commission earned, advance commission earned कति रे? 6,000। यहाँ एमाउन्ट लेखिदिरहेको छु ताकि यो किताब मलाई फालेर तिमीलाई सम्झाउन सजिलो हुन्छ, मतलब बोकिराख्नुपर्छ मलाई। आउटस्ट्यान्डिङ रेन्ट, तिर्न बाँकी भाडा, सोचिराख्नुहोस् डेबिट हुन्छ कि क्रेडिट हुन्छ। कति रे? 6,000। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यस्तो यस्तो एडजस्टमेन्ट जाँचमा दिँदैन, यो अलिक गाह्रो भयो, तर म अहिले सम्झाउँछु। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 2000, यति नै हो। ल म यसलाई अब राखिदिएँ। अहिले भर्खर तपाईहरुलाई बताएको छु, यो क्लोजिङ स्टक डेबिटमा पनि हुन्छ, क्रेडिटमा पनि हुन्छ। किनभने क्लोजिङ स्टक इन्कम पनि हो, ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्छ, र यो बाँकी रहेकोले एसेट्स पनि हो। त त्यति अहिले तपाईहरु नबुझ्नुहोस् क्लास 9 को हिसाबले, खालि यति बुझ्नुहोस् क्लोजिङ स्टकलाई दुई ठाउँमा इन्ट्री गर्ने, डेबिटमा पनि क्रेडिटमा पनि। त यहाँ डेबिटमा कति लेख्ने, नम्बर दिइदिनु, 1 नम्बर 5000, यहाँ पनि 5000, राइट। ल एडभान्स कमिसन अर्न, यो जुन पहिलादेखि नै पैसा हामीले लिएका थियौँ नि, यो यसमध्ये आज आएर कमाई भयो, यो कमाई भयो त इन्कम भयो कि भएन? यो इन्कम भयो। अब त इन्कम जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। अब भाइ बहिनीहरू जब यो क्रेडिट हुन्छ त यतातिर के लेख्ने? डेबिट लेख्ने। कसको? रिलेटेडमा। एडभान्स कमिसन यहाँ छ, हो 2 नम्बर, त यहाँ क्रेडिट, त यहाँ लेख्ने डेबिट, के दिएर 2 नम्बर दिएर। पहिला यहाँ लेख्ने कि पहिला यहाँ लेख्ने? पहिला यहाँ लेख्ने हो। अब आउनुहोस् 3 नम्बर, आउटस्ट्यान्डिङ रेन्ट डेबिट हुन्छ कि क्रेडिट हुन्छ? क्रेडिट हुन्छ। आउटस्ट्यान्डिङ रेन्ट लाइबिलिटी हो, तिर्न बाँकी, अनि क्रेडिटमा लेख्ने। त जब हामी क्रेडिटमा लेख्छौँ त डेबिट माथि खोज्ने, उसको एकाउन्ट कहाँ छ? यहाँनिर छ। त यहाँ के गर्ने? 6000। त्यसको सामने तपाईहरुसँग कपी हुनु पर्यो, यताउति आँखा गयो भने फेरि यताको उता भइहाल्छ। त त्यो तपाईहरुको लाइनवाला कपी हुन्छ, त्यसमा फरक पर्दैन। अब 4 मा हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, जो हामीले अगाडि तिरेका थियौँ नि एसेट्स 7000, त्यो एक्सपायर भयो अर्थात् खर्च भयो। अहिले के भयो? यो खर्च भयो, अनि खर्च जहिले पनि के हुन्छ? डेबिट। खर्च हुन्छ डेबिट, त यो लेख्ने यहाँ डेबिट, यो डेबिट, यो खर्च भयो। एक्सपायर्डको मतलब खर्च हुनु, अर्नको मतलब कमाई हुनु, कमाए भने इन्कम, एक्सपायर भयो भने खर्च भयो, खर्च भयो डेबिट, यता डेबिट, त माथि खोज्ने कहाँ छ? 11 नम्बरमा छ। त यहाँ यसको सामने के लेख्ने? क्रेडिट। यो सबै पसेन्जर बसमा आइसक्यो। अब मिलान गर्नु त, यहाँ छ, यो क्रेडिट आइटम हो। अब यो फाइनल कहाँ लेख्ने? क्रेडिट लेख्ने। कुरो बुझ्नुभयो? यो के हो? यो हो क्रेडिट, यो हो डेबिट, त घटिहाल्छ, सम्झिरहेछ नि? यो क्रेडिट हो, यो डेबिट हो, त घटेर कहाँ लेख्ने? क्रेडिटमा, किनकि बढ्ता क्रेडिटको छ। यति त तिमीहरूले बुझ्न सक्नु पर्यो। 4000। अच्छा, यो यसको सामने हो रेन्ट डेबिट, सरी यो मसिनरी बिचमा छुट्यो, डेप्रिसिएसन आइटम छैन, भएको भए हामी यसबाट घटाउँथ्यौँ। मेसिनरी कति छ? 65,000। हेर्दै जानु न त मिस्टेक हुन्छ। यो यहाँनिर छ, यहाँनिर छ, यहाँ 65,000, राइट? ओके, यो रेन्ट 8,000 छ डेबिट, 6,000 डेबिट, जोडेर कति लेख्ने? 14,000, 14,000। यहाँ छैन, यहाँ छैन। अब आउनुहोस्, यो 5,000 के हो? यो सेलेरी हो कि वेजेस हो? सेलेरी, सेलेरी हो। यसको केही डेबिट क्रेडिट छैन, त यो डेबिटमा लेख्ने। अलिकति यताउति भयो भने उसको उसमा एड भइहाल्छ। वेजेस के हो? 5,000 हो, त 5,000 वेजेस केमा छ? डेबिटमा, त यो पनि यहाँ डेबिट हुन्छ। सेल्स केमा छ? क्रेडिटमा, त यो क्रेडिटमा लेख्ने 80,000, 80,000। कुरो बुझ्नुभयो? अब यहाँ हेर्नु त यो केमा छ? डेबिटमा छ, एडजस्टमेन्टमा केही छैन, त यो डेबिटमा रहन्छ 30,000। डेप्टर। क्रेडिटर केमा छ? यो के को हो? पर्चेजको हो। डेप्टर के छ? डेबिट, त यो यसमा छैन, छैन, डेबिट। अनि यो क्रेडिटर 10,000 हो, क्रेडिटमा लेख्ने 10,000।
र यो 7000 प्रिपेड इन्सुरेन्स 7000 डेबिटमा छ र यसको सामने यो क्रेडिटमा छ। त यो डेबिट र क्रेडिट माइनस, अनि माइनस भएर कति उब्रिहाल्यो? 5000 भयो। तपाईहरुले एउटा लाइन तानिहाल्नु होला सामने सामने, अनि कन्फ्युजन चाहिँ हुँदैन। यस्तो लाइन तपाईहरु तानिहाल्नु होला। ओके, अब यो डेबिट छ क्रेडिट छ त यो पनि लेख्ने, त यहाँ पनि लेख्ने, यहाँ पनि 5000 लेख्ने। यो के छ? यो क्रेडिट छ त क्रेडिटमा लेख्ने। यो के छ? क्रेडिट छ, क्रेडिटमा लेख्ने। यो के छ? डेबिट छ, डेबिटमा लेख्ने। यो त पहिला नै मिलिसकेछ। अब यो जोड त भाइ बहिनीहरू, 6 6 12 5 17 2 19, यो पनि 19 हुनु पर्यो, 6। यो जोड्नुहोस् कति? दुवै आयो 1,61,000। एकचोटि हेरिहाल्नु, नत्र यो रेकर्ड भइरहेछ, भोलि गलत भयो भने सबै ठिक छ। ल, यस प्रकार मैले अनएडजस्टेड ट्रायल ब्यालेन्स बताएँ, एडजस्टमेन्ट बताएँ र एडजस्टेड ट्रायल ब्यालेन्स बताएँ। अब तपाईहरुले यो बुकको P21 देखि लिएर P32 जुन मैले गरिसकेको छु 32 यतिसम्म गरेर ल्याउनु होला। हुन त जाँचमा मलाई लाग्दैन कि एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ 9 को स्ट्यान्डर्ड हेरेर, तर किताबमा दिएको छ, म बताइदिएँ। यसैको साथमा तपाईहरूको यो क्लास अब समाप्त हुन्छ। यसपालि मैले क्लास 12 पढाएँ, 11 को ब्याच थिएन। क्लास 9 को इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो, 10 को पनि इङ्ग्लिस मिडियम नेपाली मिडियम सकिसक्यो। यसैको साथमा होलीको शुभकामना दिँदै तपाईहरूसँग म छुट्टिन्छु। कुनै समस्या छ भने मलाई कल गर्नुहोला, फोन गर्नुहोला, म आएर सोल्भ गरिदिन्छु। हस् त, धन्यवाद, thank you.